सांसद बब्लु गुप्ताले देखाए बुलेटको स्टन्ट, हाम्रो पारा यस्तै हो भन्दा भन्दै 500 तिरे जरिवाना, जान्नेलाई छान्नेहरु किन बन्दैछन् अज्ञानी। नेपाली राजनीति र सामाजिक सञ्जालको नाता पनि अचम्मकै छ। कहिले कसैको भाषण भाइरल हुन्छ त कहिले कसैको स्टन्ट। पछिल्लो समय सामाजिक सञ्जाल टिकटक र फेसबुकमा एउटा भिडियोले निकै हङ्गामा मचायो। भिडियोका मुख्य नायक थिए सिराहा क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं पूर्व खेलकुद मन्त्री बब्लु गुप्ता। गुडिरहेको बुलेट मोटरसाइकल पृष्ठभूमिमा घन्किएको र्याप गीत साइड लाग साइड लाग हाम्रो पारा यस्तै हो अनि मोटरसाइकलको पछाडि दुवै गोडा टेकेर ज्यान फालेर खडा भएका माननीय सांसदज्यू। दृश्य हेर्दा लाग्थ्यो कुनै बलिउडको एक्सन फिल्मको सुटिङ भइरहेको छ वा सांसदज्यू सर्कसमा नयाँ कला प्रदर्शन गर्दै हुनुहुन्छ। तर विडम्बना यो कुनै सिनेमाको सुटिङ थिएन, न त सर्कसको मञ्च नै। यो त राष्ट्रिय सांसदको आधिकारिक अवलोकन भ्रमणको रोमाञ्चक दृश्य पो रहेछ। सांसद गुप्ता आफ्ना साथी रहिस खानसँगै सिरा उदयपुर जोड्ने नेपालटार सीमा विवाद र महादेव स्थानलाई पर्यटकीय स्थल बनाउने गम्भीर विषयमा अनुगमन गर्न निस्केका रहेछन्। अब देश र जनताको यत्रो ठुलो विकास निर्माणको काममा जाँदा अलिकति मनोरञ्जन त चाहियो नै, अनि के चाहियो र? बा 39 प 5231 बागमती प्रदेश 02 05 प 5231 नम्बरको कडा बुलेट मोटरसाइकल हाँकियो। पछाडि बसेका सांसद गुप्तालाई बाल्यकालको यादले ढ्वाङ्गै छोएछ। गाउँघरमा आएपछि त अलिक फरक शैली देखाउने पर्यो भन्दै उनी गुडिरहेको मोटरसाइकलमै ठिङ्ग उभिए। एउटा हातमा मोबाइल समातेर पछाडि आउँदै गरेका साथीहरूको भिडियो खिच्न थाले। साथी रइस खानले यो ऐतिहासिक क्षणलाई क्यामेरामा कैद गरेर टिकटकमा हालिहाली क्याप्सन थियो, घुमघाम सांसद बब्लु दोस्त। भिडियो पोस्ट हुन साथ टिकटकका अल्गोरिदम र सामाजिक सञ्जालका प्रयोगकर्ताहरू सलबलाए। भिडियो भाइरल मात्र भएन, चौतर्फी आलोचनाको बाढी नै आयो। भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा बहस सुरु भयो। यदि यही काम सोझा साझा सर्वसाधारणले गरेको भए प्रहरीले उही बेलुकी पक्राउ गरेर हिरासतमा पुर्याउँथ्यो कि पुर्याउँदैन थियो? सुरुमा त जिल्ला ट्राफिक प्रहरी कार्यालय लानका प्रमुख नवीन मरासेनी पनि अलि अन्यलमा परे। सांसदज्यू मोटरसाइकलमा उभिनु भएको छ, कारबाही गर्ने कि नगर्ने माथिल्लो निकायमा बुझ्नुपर्छ भन्ने खालको प्रतिक्रिया आयो। तर जिल्ला प्रशासन कार्यालय सिराका प्रमुख जिल्ला अधिकारी सिडिओ सुरेन्द्र पौडेलले भने कुरो प्रष्ट पारे। उनले गुडिरहेको गाडीमा यसरी उभिनु स्पष्ट रूपमा ट्राफिक नियमको उल्लङ्घन भएको र जिम्मेवार जनप्रतिनिधिले यस्तो हरकत गर्न नहुने बताए। अन्ततः कानुन सबैका लागि समान हो भन्ने दबाब यति बढ्यो कि ट्राफिक प्रहरीलाई कारबाही नगरी सुखै भएन, वा भनौँ सांसद स्वयंलाई नैतिकताले पनि बाँध्न थाल्यो। चौतर्फी दबाब र आलोचनापछि माननीय बब्लु गुप्ताले फेसबुकमा लामो स्पष्टीकरणसहित क्षमायाचना पोस्ट गरे। उनले लेखे, अहिले सामाजिक सञ्जालमा म मोटरसाइकलमा बसेको एउटा भिडियो भाइरल भइरहेको छ। बाल्यकालमा खेलेका ठाउँमा पुग्दा पुराना सम्झनाहरू ताजा भए। त्यही खुसी र रमाइलोको क्षणमा मजाक मजाकमै मोटरसाइकलको पछाडि उभिएर भिडियो बनाउँदा मैले ट्राफिक नियम उल्लङ्घन गरेको रहेछु भन्ने कुरा मैले आफै महसुस गरेको छु। मबाट जानी वा नजानी कुनै गल्ती भएको भए क्षमा माग्दछु। बाल्यकालको यादमा हराएर मोटरसाइकलमा उभिन पुगेका सांसदज्यूले अब यही जोस र ऊर्जा देश र जनताको हितमा समर्पित गर्ने बाचा पनि गरे। तर जनताले भने सांसदज्यू बाल्यकालको याद आयो भन्दैमा भोलि रुखको टुप्पामा चढेर वा गाडीको छतमा गुल्टिँदै अनुगमन गर्न त जानुहुन्न होला नि। माफी मागेर मात्रै कुरा मिलाउन खोजिए पनि प्रहरीले सांसद बब्लु गुप्तालाई ट्राफिक नियम उल्लङ्घनको कसुरमा 500 रुपियाँ जरिवाना गरायो। सांसद गुप्ताले पनि अनुशासित नागरिक बनेर 500 रुपियाँ सुटुक्क बुझाए र कारबाहीको रसिद हातमा लिए। यसरी साइड लाग साइड लाग हाम्रो पारा यस्तै हो भन्दै सुरु भएको यो high voltage motorcycle stunt drama अन्ततः 500 रुपियाँको सरकारी रसिदमा पुगेर शान्त भयो। हुन त नेपालमा नेताहरूले ट्राफिक नियम तोड्ने र पछि जरिवाना तिर्ने यो पहिलो घटना भने होइन। यसअघि सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले हेलमेट नै नलगाई मोटरसाइकल चलाएर हावा खाँदै हिँडेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले उनलाई पनि 500 रुपियाँको जरिवाना तिराएको थियो। यसैगरी धरानका चर्चित नेता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङलाई पनि ट्राफिक नियम उल्लङ्घनकै कसुरमा कारबाहीको दायरामा ल्याइसकेको छ। नेताहरूलाई सायद लाग्दो हो ट्राफिक नियम त अरूका लागि हो, हाम्रा लागि त 500 को टिकट काटेर मनोरञ्जन गर्ने माध्यम हो। माननीय बब्लु गुप्ताज्यूको यो स्ट्यान्डले कम्तीमा एउटा कुरा भने प्रमाणित गरिदिन्छ।
सामाजिक सञ्जालको जमानामा नेताहरूले मजाक मजाकमै गर्ने काम पनि निकै महँगो पर्न सक्छ। बाल्यकालको सम्झना ताजा गर्दा 500 रुपियाँ जरिवाना र देशभरि चर्चा पाइने हो भने धेरै नेताहरू फेरि बाल्यकालमै फर्किन रुचाउँछन् कि? जे हो, सांसदज्यूले 500 रुपियाँ तिरेर भए पनि कानुनी राजको मान राखिदिनु भएको छ। आशा गरौँ अबका दिनमा सिराका सडकमा उभिएर अनुगमन गर्ने नयाँ प्रविधिको सट्टा साधारण तरिकाले नै विकासका कामहरू अघि बढ्नेछन्।